अब त दिनै पछि अलिअलि अलिअलि त्यो गरेर पछिदेखि वास्तै हुँदैन क्या त्यो टोके जस्तो क्या, आज यति भोलि अलिक बढायो, पछि त एक घैँटो खाँदा पनि छैन क्या, छुने नै होइन।
वास्तै हुँदैन। पछिदेखि त त्यो सबै आफ्नै औषधि भइहाल्छ होला। त्यसलाई चाहिँ केमिकललाई मार्ने चाहिँ केमिकलै निस्किँदो हो।
भने नि हरे हुन्छ अरे हौ।
ढडेले
त्यसले नि सर्प खान्छ त अरे।
एउटा ऊ चाहिँ खतरा हुन्छ।
गोमनसँग भेटिन्छ अरे के। ल पानी पऱ्यो, छाता प्लास्टिक पनि दिएन,
प्लास्टिक लिएर आएको।
घाम लाग्यो त नि।
ए के ओर्ने त अब?
अब के न के अब भिजिसकेर पनि भइन्छ।
पानी पऱ्यो है, पऱ्यो है, पानी पऱ्यो।
के अरे मेरो
अब लानु हुने ए ठेलिदिउँ न माइजूलाई। भान्जाको चाहिँ प्लास्टिक छैन रहेछ। ए ए ए बिस्तारै।
ए ल उठ्नुहोस् दुरुक्का माथि। अलिकति उतार्नु त भयो। भएको छैन।
टाउकोमा हाल्नु नि बोजू।
नाम्लो कहाँ बेग्यो कि के हो?
भयो।
अब काठमाडौँमा बस्नु रे बोजू, काम गराउनु भयो त के गर्नुहुन्छ?
अँ आज भोलि पो खासै पर्दैन त।
गएदेखिको नि पानी दिन गयो, कोही दिन त गएदेखिको ओरेको बेलुकी घरमा आइन्जेलसम्मै ओरै ओरेको पानी।
गाडी
आलु त यहाँ थिएछ उयो।
पन्जा चाहिँ किन लाग्नु?
अब छोडिदिनु, अहिले हुँदैन कि।
एकचोटि हुन्छ त है, उठ्यो भने त उठ्यो भने त
बोजूको चाहिँ आज बोक्दा बोक्दा ल बिस्तारै लानुहोस् है, ठिक्कै आइपुग्नु भएछ हौ।
हुन्छ।
बोजू आउनु भएर ठिक्कै राम्रो भयो है। आलु चाहिँ गरौँ हुन्छ नि यो,
यो घाँस कम त गरौँ हुन्छ।
रोप्नेलाई गरौँ हुन्छ नि।
लगाइदिनुहोस् है घाँस।
धेर त सक्नु है भाइले त।
यति त सक्नुहुन्छ।
क्या बात है।
ल भयो।
आइडल अहिले voice of Nepal.
Voice of Nepal.
Voice of Nepal.
Voice of Nepal क्या त्यो एउटै प्लेटफर्म हो त्यो।
होइन अलग अलग नि।
होइन, अलग अलगै हो।
नेपाली तारा त नि के कुन चाहिँ त
नेपाल आइडललाई चलाउँछ त अहिले पनि।
बुद्ध लामाले जितेको।
त्यो त आइडल,
हजुर
Nepal Idol
Nepal idol
Nepal idol हो।
त्यो त नि सो छैन त।
नेपाल आइडल सो छ त,
छ, एपी च्यानलमा दिन्छ,
दिन्छ त आज पनि।
AP1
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 AP1मा चल्छ AP1।
Himalayan टिभीमा दिने होला यो भोइस अफ नेपाल त।
AP1 Nepal त्यहाँ त थाहा छैन।
होइन, त्यो सो छैन होला
अनि छ त करण दोले अनि त्यहाँ नि जितेको अस्ति थाहा छैन नेपाल आइडलबाट करण परियारले।
अहिले चाहिँ। करण परियारले जित्यो त।
अहिले जे होस् कलाकारहरूलाई ठिक छ है।
ठिक छ, एकदमै राम्रो प्लेटफर्म छ।
विनोद नेपाली ताराबारो हटेको 40 1 लाख हुन्छ कि हौ महिनामा।
गरम पो हुने त कति छ काली?
होइन।
मेरो ओढा छोडेको छ, भङ्गालु ओढा हुन्छ। यहाँ पनि अग्लै रहेछ त, म त धुलैमा भेसेर निस्किनु परेको नि। के गर्दैछ दुईजना? होला होला भयो अरू। रिया र चान्सुमा ला गयो बाहिर।
गोलेर।
पर्ला।
के होइन, हाम्रो सानो के एकादेखि खेलौँ ल।
ए
नै म भित्र जान्छु ल। ल
तरकारी पकाउने
ढोका दिइहाल्छ।
खाना चाहिँ पकायो कि होइन?
ए हजुर।
खाना चाहिँ पकायो कि होइन? तरकारी मात्रै पकाउने।
बिन्ताको पर्दै बस्दैछ कि पैसा हामी दुईजना।
यहाँ धोएर खानु भनेर लिएको के।
म हामी नि अब यो आउने बेला ऊ चिसो आउने यसले छेउको अनि होइन, अनि हाम्रो खुट्टामा चिसो।
धोइ ल्याउनु पर्यो।
खाना? ए, अघायो?
पोखिन्छ, पोखिन्छ।
छोप्ने चाहिँ के अरे नि? ए, त्यसले हुन्छ कि यसले हुन्छ? म घाँस उचालिदिन्छु। हुन्छ। फेरि थिच्ने नि। थिच्ने छैन। सिलौटो त यहाँ।
हस्।
यस्तो त के? हालोमा चिनिँदै छैन राम्रो र नराम्रो। मुसाले खाएको। खोजिन्छु, छैन कै रहेछ अनि।
उठ्छ नि त्यस्तो चोट परेर के भएको रहेछ? कताबाट पिस्ने? ए हाम्रो माथिको चलाउने दान त अप्ठ्यारो लाग्यो हुँदो रहेछ त यो त।
आउनु बस्यो।
यतै बाहिर खाउँ न। बस्नु हो त्यतै मासतिर।
एक ठाउँ हुन्छ नि अघि के हो त्यस्तो यो बोली रहेछ।
आलोमा त कुहेको चिनिँदैन, ढोक्रोमा त्यस्तै पसाउँछ क्या हो।
खुर्सानी देख्नुभयो?
हजुर पिसे।
के सम्हालेको चाहिँ यहाँ रहेछ, यहाँ
लु आलु खानु है, यता कता कता भेटिन्छ र त्यति।
राजु।
खुर्सानी।
आलु र पामा हजुर छेपरलाई जामा
ट्याक्राक टुक्रा।
बस्नु यता मासतिर।
इस्टाकोट।
यता हट्दिन्छ भुइँतिर माथि बस्नु पनि।
यता पनि छ, यहीँ बस्नु।
यता पनि अट्छौँ।
ए त्यता
यता बस्नु।
ए हात धोएको त खै नङभरि छ त सबै, हात धोएर आएको पनि नङभरि छ त।
बस्नु नि हुन्छ। के म जाँदैन नि त, खानु न।
घाँसको उ गरेर जाँदैन दाजु।
हुन्छ म ल्याउँछु।
खी चाहिँ खी साम्पाङ भाषामा खी भन्छ नि त।
साग केलो मान्तामा चाहिँ
साम्पाङ भाषामा खी।
आलुले के भन्दैछ, म त कस्तो के रहेछ भनेर म त आलु पनि खी खी चाम्ने भयो भन्दा यावाची।
खासै मलाई पनि थाहा छैन यो, यसको रेसिपी हेरेकै छुइनँ मैले।
अरूले त हो मिसिनले उकाउँछ थ्यारेर लागि।
राजे, म एउटा कुरा भन्छु पत्ता।
म त होइन खान्छु त नि।
दाहिनेले देब्रे उकाउँछौ?
अँ देब्रे उकाउँछु।
त्यसो दाहिने नै।
दाहिने उक्काउने सुन्थ्यो।
म
देब्रे देब्रे रहेछ।
होइन, अरू सबै दाहिने हो, त्यति मात्रै हो। आलु नगाउनु।
सोया।
डोका बुन्दा चाहिँ कता घुमाउँछौ?
म दाहिने घुमाउँछ नि त।
दाहिने डोका कसरी देब्रे घुमाउँदो रहेछ नि।
छिटो चाहिँ छिटो अलिक दिएपछि थालिहाल्छु।
झार्नु न, तिनजनाले त्यहाँ खान्छ।
यो
म मात्रै साँच्चै दिएपछि त आलु खाउने त ल अहिलेसम्म।
के को पात पनि
खुवासा हुनु त बनाउँछ नि सबैजना।
उयो गलायो अस्ति जस्तो लस जस्तो।
ए त्यो उयो होइन, पुस्तकालको
डढेको रे यो चाहिँ पुस्तकालयको पात डढेको, त्यसको बास्ना
डरेको होइन।
पुस्तकालको
ए होला होला।
परेला पऱ्यो भने त
आलु चाहिँ मिठो छिकेको है।
बोक्रा नै कागजभन्दा पातलो निस्किँदैछ।
आलु पनि त्यस्तो हुन्छ नि। यहाँ छ है खोर्सानी।
ल
खोर्सानी।
बोट विशेषको जात, जात विशेषको स्वाद है।
त्यही भएर त्यो भगवान्ले माथि मैले भनेको थिएँ कि एउटा कथा सुनेको थियो त्यस्तै।
तर मलाई लाग्छ मान्छेले नखाने धेरै जस्तो बोट, अनि अर्को कुरो मान्छेले नखाने बिरुवाहरू धेरै जस्तो चाहिँ स्याहार गर्नु नपर्ने, आफै थोरै मलले पनि हुने।
त्यो कुरो हेऱ्यो नि आमामा है।
नुन नगरी अनि खायो भने नि
लिङ्गीलाई कति मल जल गर्दा पनि
खायो। गान्ठाहरू हेरौँ न त।
कत्रो कत्रो नि।
सुटुनी त पुरा खसेर हुन्छ नि।
हामीले पानी पनि ठुलो भयो नि त,
साउखोलामा तर्नु त्यो तलबाट आएको नि।
कस्तो ठुलो पानी पऱ्यो नि।
काकी जानुभयो साथी तपाईँ? चन्डीमा देखिनँ त, के जानुभयो? मनाक दियो अगाडि यो त।
बोक्रा उठाउँ ल अन्तिमको। म भोगाइ त लागेको थिएन।
हुन्छ ल, अहिले फेरि आलु दिएर खाइँदैन कि प्रोटिन बढी हुन्छ र।
म चाहिँ लाम्चो खालको खानु पऱ्यो।
आहा,
के भयो फेरि?
क्या मिठो छ आलु, कति मिठो भन्नु।
सिखु।
आलु खाउँ न साथीहरू, यहाँ पनि छ त।
मलाई पुगो काका अगाडि।
दुईजना नानीहरू पनि खेल्दै थियो र अलिक बसाएको।
बुम्बु बुम्बु मेमा लेमा फेसा थाल्ची।
नाममाङलो के पोन्गा भनेको बढ्छ।
नाङमाङलो पोङ्डा पोन्ना कि पोन्डा हौ।
पोन्गा
ठिक छ, त्यो पानी
पोन्गा
जान्दिनँ, आउँदैन।
त सिक्दैछ।
थाङ
यहाँ पनि चाहिँ आलु खानुहोस् न, लु
वा
खानु
लु खाउँ न आलु।
लाम्सानिन पेन्गा पेन्गा
पेन्डा पेन्डा
त्यही लगाइदिनुहोस् न।
टेन्गा।
लिम
अँ अगाएकोमा पनि।
खानुहोस् है।
लेमचोङवा
लेमछुङवा छेन्सा।
छेन्गा।
बाँदर यसरी पढ्नु खोज्दैछु, धेरै धुलो लाग्दैछ कि सेसहरू।
प्रायः जस्तो म पछाडि धेरै जस्तो आकारै हुन्छ।